हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सोफ्या फुल्ला टासी डेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले चाहिँ लागेको कुरा कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा मैले चाहिँ नयाँ ठाउँमा गएर चाहिँ एउटा नयाँ भिडियो बनाएको छु। त्यो भिडियोहरू चाहिँ तपाईँहरूलाई यसो देखाउँ भनेर चाहिँ मैले पनि लिएर आइसकेको छु। र म चाहिँ आज यता रोडतिर देख्दै हुनुहुन्छ, एकदमै गाडीहरू चाहिँ एकदमै बाक्लो मात्रामा देख्दै हुनुहुन्छ है। अब मेरो ठ्याक्क अगाडि अनि ठ्याक्क म चाहिँ त्यही गाडीहरूको भिडियो बनाएर सुरु गरिसकेको छु है। अब म चाहिँ यहाँबाट अगाडि बढ्दैछु, यहाँबाट अनि यहाँबाट ठक्क अगाडि जानेछु अनि अगाडितिरको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँदै लग्ने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ साथ दिनु होला हेरेर। टक्क अनि यहाँनिर चाहिँ बिरुवा एकदमै यस्तो दामी गरी मिलाएर कटिङ गरेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यो बिरुवा हो, बिरुवाको ठ्याक्क यस साइडमा चाहिँ भनेको फुल रोपेको छ है, अनि फुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ठ्याक्क मेरो यहाँनिर अगाडि चाहिँ देख्न सक्नुहुन्छ, ओहो हो यस्तो सुन्दर धेरै स्विमिङ पुल यस्तो बवाल छ, यस्तो यहाँनिर चाहिँ एकदमै पुरै निलो देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ टक्क यहाँनिर झरेर चाहिँ मलाई त पौडी खेल्नु मन लाग्यो है। यहाँ मान्छे कोही नभएदेखि चाहिँ म यहाँभित्र झरेर पौडी खेलिसक्थेँ होला है, त्यस्तो गर्मी भइरहेको छ कि। ठ्याक्क म चाहिँ अहिले दिनको समयमा छु नि त हो, अनि दिनको समयमा तैमाथि फेरि घाम लागिरहेको छ हो। अनि घाम लागिरहेकोले गर्दाखेरि एकदमै यहाँनिर चाहिँ मलाई चाहिँ एकदमै गर्मी भइरहेको छ साथीहरू यहाँनिर अहिले चाहिँ टक्क। अनि यो चाहिँ राति चाहिँ यहाँनिर एकदमै झिलिमिली हुन्छ जस्तो लाग्यो है यसो हेर्दाखेरि। टक्क अनि यतातिरको दृश्यहरू चाहिँ हजुरहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ है। ल म चाहिँ अब यहाँबाट टक्क अघि बढ्दैछु हो। टक्क अनि म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। अनि टक्क यहाँबाट अगाडि बढ्दै जाँदाखेरि यहाँनिर चाहिँ टक्क यहाँनिर चाहिँ के छ हौ, यो यसो एक्सर्साइज गर्ने जस्तो लाग्यो है। टक्क के हो यो चाहिँ, टक्क अनि यहाँनिर चाहिँ खेल्ने पनि रहेछ हौ, यहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ हौ। टक्क एउटा भिडियोमा देखिरहेको थिएँ हाम्रो यहाँनिर प्रचण्डज्यू पनि यस्तैमा पुरै खेल्दै गरेको देखिरहेको थियो, एक्सर्साइज गर्दै गरेको। टक्क यहाँ पनि टक्क त्यस्तो देखेँ त मैले त। टक्क अब म चाहिँ यहाँबाट यो एकचोटि चाहिँ म पनि ट्राई गर्छु है यता यसमा। यता पार्कतिर चाहिँ यस्तो एक्सर्साइज गर्ने कुराहरू पनि बनाएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ है। टक्क यहाँनिर पनि अर्को रहेको छ, टक्क यहाँनिर एउटा छ, यो भयो। अनि टक्क ठक्क अनि यहाँनिर पनि बनाइदिएको छ हो। ल मेरो अगाडितिर चाहिँ एकदमै सुन्दर पार्कहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ठक्क अनि साइडमा चाहिँ रुखै रुख छ हो, एकदमै रुखहरू चाहिँ पुरै बुढो बुढो रुखहरू छ र पनि यसलाई चाहिँ एकदम सुरक्षित साथ राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क अनि म चाहिँ यता पार्कतिर आइसकेको छु। टक्क अनि म त यता उँभो पनि जाँदैछु ल, उँभोतिर टक्क यहाँबाट उँभोबाट देखिने दृश्यहरूलाई पनि म यहाँबाट देखाउनेछु तपाईँहरूलाई। एकदमै रुखहरू चाहिँ एकदमै हरियाली देख्न सक्नुहुन्छ यहाँनिर। तलतिर चाहिँ गाडीहरू पार्कमा राखेको छ हो। अनि रुखहरू चाहिँ एकदमै बुढो बुढो है, यो चाहिँ एकदमै यो चाहिँ खास चाहिँ ढाल्ने बेला भएको हो, तर यता मलेसियातिर चाहिँ यसरी बुढो भयो भनेर ढाल्दैन है, एकदमै यसलाई सुरक्षित साथ राख्छ के यतातिर भने चाहिँ। ठक्क म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु, यहाँबाट ठक्क यहाँनिर चाहिँ गेट रहेछ।
यहाँनिर रुख चाहिँ यस्तो दामी गरी मिलाएर काटेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल अब चाहिँ म टक्क बाहिर निस्किँदैछु। टक्क अब म चाहिँ यहाँबाट बाहिर जाँदैछु। बाहिरतिरको के छ है माहौलहरू बाहिरतिर पनि गएर म देखाउने तपाईँहरूलाई प्रयास गर्नेछु। ल यो रुखहरू चाहिँ एकदमै झ्याम्म देख्न सक्नुहुन्छ। यहाँनिर पातहरू चाहिँ एकदमै यो चाहिँ पुरै झ्याम्म छ क्या। टक्क यो चाहिँ धेरै बुढो बुढो रुखहरू हो क्या यो चाहिँ खास चाहिँ। ल साथीहरू, यहाँबाट देखिने टक्क दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। यहाँबाट एकदमै सुन्दर यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडिको दृश्यहरू भनेको चाहिँ एकदमै सुन्दर। ल परबाट चाहिँ गाडीहरू एकदमै स्पिडमा आइरहेको छ हो। टक्क गाडीहरू भने चाहिँ तलबाट पनि आइरहेको छ, माथिबाट पनि पुरै गाडीहरू चाहिँ ओहोर दोहोर गरिरहेको छ, देख्न सक्नुहुन्छ। टक्क अब म चाहिँ यहाँबाट बाटो क्रस गरेर पारिपट्टि जाने हो। अनि म चाहिँ यहाँ परबाट बाटो क्रस गरेर जान्छु है। के कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो चाहिँ? यतातिर चाहिँ बस्ने ठाउँहरू पनि तलैचारो बनाइदिएको रहेछ है। ट्याक्क यहाँनिर चाहिँ अनि बस स्टेसन रहेछ यो चाहिँ। तर कुन कुन ठाउँतिर जाने हो बस स्टेसन चाहिँ छ, तर कुन कुन ठाउँतिर जाने हो त्यो चाहिँ मलाई थाहा भएन है साथीहरू। टक्क अब म चाहिँ यहाँबाट अगाडि मेरो यात्रालाई चाहिँ अगाडि बढाइसकेको छु। अनि यहाँबाट अगाडि हेर्दाखेरि चाहिँ अगाडिको दृश्यहरू चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुने रहेछ है तपाईँहरूले पनि। अनि मैले चाहिँ टक्क एकदमै सुन्दर दृश्य देखेँ, त्यही भएर मैले चाहिँ टक्क यहाँनिर तपाईँहरूलाई पनि देखाइदिउँ भनेर यहाँनिरको कैद गर्दैछु। यहाँ अगाडिको देखिने दृश्यलाई चाहिँ टक्क पुरै आकाशमा हो कालो भइसक्यो हो बादलहरू, अब पानी पर्न लागिसकेको छ। टक्क म चाहिँ यसरी बाटोमा हिँड्दैछु हो, साइडको बाटोबाट हिँड्दैछु। गाडीहरू चाहिँ टक्क यहाँनिर आफ्नो आफ्नो गन्तव्यमा लाग्दैछ। ए यताभित्र चाहिँ पुरै जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै बुढो बुढो भइसकेको रुखहरू हो। रुखहरू चाहिँ एकदमै बुढो बुढो भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ढाल्ने बेला भएको है, पुरै हाँगाहरू सुकिसकेको छ हो। टक्क यहाँ तल चाहिँ ट्रेनको बाटो पनि देख्न सक्नुहुन्छ टक्क ट्रेनको बाटो रहेछ। अनि टक्क पल्लोपट्टि र पल्लोपट्टि चाहिँ पुरै केराको बगानै रहेछ हो, केराको पुरै घारी छ त हो। टक्क यहाँबाट मुनिबाट चाहिँ ट्रेनको बाटो देख्न सक्नुहुन्छ। अब म चाहिँ फेरि यो जङ्गलभित्र आइसकेको छु। टक्क अब म चाहिँ यहाँबाट पनि बाटो क्रस गरेर चट्ट पारिपट्टि लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर गाडी आएको छैन हो, गाडी नआइसकेपछि चाहिँ म सहज तरिकाले बाटो क्रस गरेर वारी आइसकेको छु। टक्क अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ हो पुरै। यहाँनिर चाहिँ पुरै जरै जरा पलाएको रुखहरू छ त हो। टक्क परबाट चाहिँ गाडी एकदमै छिटो जाँदैछ, म यता आइरहेको छु, ओहोर दोहोर चलिरहेको छ। र टक्कै चाहिँ ब्रिज मुनि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले आर्ट है एकदमै। तर यो चाहिँ पुरानो भइसकेछ, मेटिसकेछ है, अब त पुरानो हुँदै गइसकेछ। टक्क म चाहिँ यो ब्रिज मुनि छु है अहिले चाहिँ साथीहरू। टक्क देख्न सक्नुहुन्छ ब्रिज मुनि चाहिँ पुरै लाइट पनि बलिरहेको छ। र ठक्कैमा चाहिँ अहिले ब्रिज क्रस गरेर टक्क बाहिर आइसकेको छु। टक्क बाहिर निस्किँदाखेरि ओहो हो, एकदमै सुन्दर, एकदमै सुन्दर भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरूले। टक्क मेरो अगाडि चाहिँ यो हो नि त होइन साथीहरू, भ्यू भनेको है। एकदमै सुन्दर भ्यू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। टक्क यहाँनिर पानीको टक्क झर्ने फोहोरा बनाएको रहेछ है। म चाहिँ त्यहाँ गएर एकचोटि पानीबाट चाहिँ हात धुन्छु जस्तो लाग्यो हौ, एकदमै गर्मी भयो। त्यही भएर म चाहिँ अब परबाट गाडीहरू आएको आइछ, म यहीँ क्रस गरेर यहीँबाट जान्छु।